कार्यक्रमको शुभारम्भमा जेनजीको आन्दोलनलाई यसो फर्केर हेर्दा तपाईलाई कस्तो लाग्यो यो आन्दोलन?
यो आन्दोलनको धेरै लामो पृष्ठभूमि छ खेमजी, किनभने 46-47 देखि नेपाली जनताले नि यसलाई अब्जर्भ, यसलाई चाहिँ हेरिरहेका छन्। जेनजीले त हेर्ने नै भयो, यो नयाँ पुस्ता आयो। अब यसको पृष्ठभूमि तयार गर्ने कुरामा राजनीतिक नेतृत्व नै यसको चाहिँ जिम्मेवार छ। किन भन्दाखेरि जसरी शासन गर्नुपर्थ्यो नेपालको राजनीतिक दलहरूको एउटा देखियो परिवर्तनको वाहक बन्न सक्ने, त्यसलाई संस्थागत गर्न नसक्ने प्रवृत्ति र उहाँहरूको कुशलता चाहिँ नि परिवर्तनको वाहक बन्न सक्ने, नेतृत्व गर्न सक्ने, विद्रोह गर्न सक्ने, नयाँ परिवर्तन ल्याउन सक्ने, आएको परिवर्तनलाई संस्थागत गर्न नसक्ने र जनतालाई डेलिभरी गर्न नसक्ने देखियो। त्यसकारणले अब अहिले चाहिँ नि जो मिडियामाथि प्रतिबन्ध भयो, भ्रष्टाचार भयो, विकृति भयो, दुनियाँ आयो, त्यसको पृष्ठभूमिमा आएको हो भन्ने लाग्छ।
जस्तो अब जेनजी प्रदर्शनले नेपालको राजनैतिक मुभमेन्टलाई नै परिवर्तन गरिदिएको छ, तपाईँलाई थाहा छ। हामीसँग 2072 सालमा संविधान जारी भयो, तीन तहको सरकार बन्यो, त्यसको एक्सर्साइज हुन करिब करिब 10 वर्ष मात्रै पुगेको थियो 72देखि आजसम्म हेर्दा। अब 62-63को आन्दोलन र 64 पछाडि हेर्दा त हामी 17-18 वर्ष व्यतीत गरिसक्यौँ, हातमा लाग्यो शून्य जस्तै छ धेरैले भन्छन् होइन।
सक्यौँ हुन्छ।
यो 72 सालदेखि आजसम्मको 10 वर्षमा पनि खासै लछारपाटो राजनैतिक दलबाट पार हुन सकेन भन्ने खालको पनि विषय आएको छ। यो पुस्ताले थालेको आन्दोलन र उनीहरूको पछिल्लो समयको माग यदि पुरा हुने स्थितिमा आयो भने देशले एक किसिमको केही परिवर्तन ल्याउन सक्ला। जेनजीहरूका मागहरू जायज मुद्दाहरू छन् आजको दिनमा।
अघि मैले भने जस्तै नि खेमजी, अघि मैले भने जस्तै परिवर्तनको वाहक बन्ने, नेतृत्व गर्ने अनि जे उपलब्धि भयो त्यसलाई चाहिँ संस्थागत नगर्ने कुराले अब भनौँ 62-63 पछि 72 को संविधान नआउँदासम्मको पिरियडलाई हामीले एकछिनलाई मान्यौँ, त्यो चाहिँ नि सङ्क्रमणकाल नै मानौँ त्यसलाई।
हो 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 हो।
72 पछि त स्थायित्व पाउनुपर्छ नि। 72 पछाडि पनि कस्तो रह्यो भन्दाखेरि अब केपी ओलीको उदय भयो 72 पछि, तीव्र ढङ्गले केपी ओलीको उदय भयो। अब उहाँले चाहिँ नि दुई दुईचोटि संसद विघटन गरिदिनु भयो। त्यो भएपछि चाहिँ नि स्थायित्व रहेन, स्थायित्व भएन। त्यो कुरा पनि यो नयाँ जेनजी त आइसकेको छ, त्यो त हेरिराखेको छ, आफ्नो भाषाले बुझेको छ नि जनताले पनि, हाम्रै भाषा
हो हो हो। कतिपय विरोधका स्वरहरू त सामाजिक सञ्जाल मार्फत त बग्रेल्ती मात्रामा आउँथे होइन।
आउँथे।
एउटा नेताको फोटो हाल्दाखेरि त्यसमा 1%ले राम्रो भने पनि 99% चाहिँ क्रुद्ध थिए, आक्रोशित थिए होइन।
कमेन्ट चाहिँ त्यहाँ नेगेटिभ, एकदम तुच्छ भाषामा थियो। त्यसको चाहिँ अध्ययन कसैले गरेन।
यस्तै त हो भन्ने भयो।
ट्रेन कहाँ जाँदैछ भन्ने कुरा, नयाँ पुस्ता के गर्दैछ, उनीहरूको बुझाइ के छ, उनीहरूको चाहना के छ भन्ने कुरामा चाहिँ नि त्यो चाहिँ नि अध्ययन भएको देखिएन। अब दुई दुईचोटि संसद विघटन भयो, कहिल्यै नेपालको इतिहासमा पुरा अवधि प्रधानमन्त्री भएर सरकार चलाएको इतिहासै छैन एउटा पनि, होइन।
हो हो हो।
भनेपछि यो कुरा त उसले बुझेको छ, त्यसमाथि नयाँ पुस्ता त बुझ्ने नै भयो, आफ्नै भाषामा उसले नै बुझ्यो। अब अर्को टर्निङ पोइन्ट भनौँ, हाम्रो लेभलमा पनि तलकोले पनि बुझ्ने कुरा के हो भन्दाखेरि जब केपी ओलीले संसद विघटन गरिसके पछाडि जुन नयाँ सरकार आयो, पुनर्स्थापित भएर नयाँ सरकार आयो र चुनाव भयो नि, त्यो चुनावमा चाहिँ नि एउटा गठबन्धन बन्यो, 5 दलको एउटा गठबन्धन बन्यो, बाँकीको चाहिँ नि अर्को गठबन्धन बन्यो। त्यो गठबन्धन पछाडि त्यो जनमत, त्यो गठबन्धनको जो जनमत छ त्यसलाई त्यागेर चाहिँ नि प्रचण्डजीले एकदम चाहिँ नि त्यसलाई इग्नोर गरेर अर्को सरकारमा चाहिँ जानुभयो, समीकरण बनाएर जानुभयो।
हो।
त्यसपछि अर्को मा हाम फाल्नुभयो, अर्को काँधमा हाम फाल्नुभयो, म्याजिक 32
यही भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यकालसम्म नेपालमा 16 देखि 17 पटक प्रधानमन्त्री फेरबदल भइसक्यो।
भइसके। अब विदेशीले पनि, मित्र राष्ट्रले नि कसरी डिल गर्ने, कसरी बुझ्ने, कसरी देश उँभो लाग्छ।
खैर अब त्यता छोडिदिउँ त्यो च्याप्टर, मलाई लाग्छ अब क्लोज होला होला भन्ने एउटा सङ्घारमा छ होइन।
त्यसको ब्याकग्राउन्ड अहिले जेनजीको आन्दोलनको एउटा ब्याकग्राउन्ड चाहिँ यो हो।
हो। अब जेनजी आयो, जेनजी पनि हाम्रै छोरा छोरीहरू हुन् होइन, उनीहरू पनि एउटा भविष्य चाहन्छन्, उनीहरू नेपालमै बस्नुपर्छ र नेपालमा नै केही रोजगारीका अवसरहरू सिर्जना हुनुपर्छ, यसमा बाँच्न पाउनुपर्छ।
भतिजा।
केही सीमित व्यक्ति र वर्गले मात्रै शासन व्यवस्थालाई चाहिँ क्याप्चर गर्नु हुँदैन र उनीहरूको मात्र वीरता होइन भन्ने एउटा अलिकति चेत राखेको एउटा यो पुस्ता भनौँ न, होइन, यति चलाक रहेछ यो पुस्ता, यत्रो चेतसम्म राखेको रहेछ, यसमा उनीहरूलाई स्याबास नै दिनुपर्छ।
पक्का हो,
तर अहिलेको अवस्थामा चाहिँ अब कस्तो खालको सरकार गठन हुन्छ, जेनजीले थालेको आन्दोलनले चाहिँ सार्थकता पाउँछ कि पाउँदैन, होइन, राजनैतिक दलले कतै यिनीहरूलाई गुमराहमा पार्छन् कि होइन, कतै यो मुद्दालाई चाहिँ औचित्यहीन बनाउँछन् कि भन्ने शङ्का छ सुवेदीजी।
शङ्का।
अब यसलाई कसरी चाहिँ सेफ ल्यान्डिङ गराउने, कस्तो खालले हाम्रो संविधानले के बोल्छ र त्यसभन्दा बाहिर गएर चाहिँ हामीले कसरी काम गर्न सक्छौँ?
अब यसको अब जेनजीले एउटा रोड म्याप चाहिँ उसले आफ्नो एजेन्डा चाहिँ प्रस्तुत गरिसकेका छ। उनीहरूको चाहिँ के भन्दाखेरि अबको चाहिँ नयाँ खालको हुनुपर्छ है, भ्रष्टाचार विकृति विसङ्गतिबाट मुक्त हुनुपर्छ होइन। त्यस पछाडि चाहिँ उनीहरूले गरिखाने चाहिँ वातावरण हुनुपर्छ। एबिसिडी उहाँहरूले 8-10 बुँदाको चाहिँ एउटा पेस गरिसक्नु भएको छ, त्यसको अपेक्षा छ। त्यो कुरामा उहाँहरूले एजेन्डा त्यसमा चाहिँ सम्झौता नि गर्नु हुँदैन यो बेलामा, र सम्झौतामा टुङ्ग्याउनु पनि हुँदैन। त्यो एजेन्डा चाहिँ जबरजस्त राष्ट्रको एजेन्डा बन्यो अहिले। त्यो जेनजीको एजेन्डा अहिले राष्ट्रको एजेन्डा बनिसक्यो। त्यसो भए हुनाले त्यसमा उनीहरूले कम्प्रोमाइज गर्दैन र गर्नु पनि हुँदैन।
कस्तो खालको सरकार बन्छ अब? जस्तो सुशीला कार्की पूर्व प्रधान न्यायाधीशमा केही सहमति जुटेको विषय पनि आएको छ, होइन? हाम्रो संविधानले त गैर सांसदलाई प्रधानमन्त्री स्वीकार्दैन, गैर सांसद प्रधानमन्त्री हुने व्यवस्था छैन, होइन?
मान्दैन,
यो प्रोभिजन छैन।
छैन
अब यत्र 275 जनाबाट एउटा पनि प्रधानमन्त्री म बन्छु भन्ने आँट गरिरहेको छैन अहिले, होइन?
छैन छैन।
पूर्व प्रधान न्यायाधीशलाई नै स्वीकारिसक्नु भएको छ उहाँहरूले पनि। भनेपछि संविधानको एक तहको औचित्य त समाप्त पारिसके कि?
नै, यो चाहिँ त्यसरी त नबुझौँ, किनभने संविधान भनेको सधैँभरि चाहिँ त्यो गतिशील हुन्छ, त्यो गतिशीलताको चाहिँ स्पेस पनि त्यहाँ दिएको छ। संविधानलाई त्यसका अक्षरबाट चाहिँ त्यो बुझ्ने पनि कोसिस गर्नु हुँदैन। संविधानको भनेको त एउटा सिद्धान्त हो, राजनीतिक कानुनी दस्तावेज मात्रै हो, त्यसको भावनाबाट बुझ्नु पर्यो संविधानलाई। त्यस कारणले त्यसको भावना भनेको मूल रूपमा यसमा चाहिने सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा छ भन्ने कुराको चाहिँ घोषणा गरेको छ। सार्वभौम सत्ता नेपाली जनतामा छ भन्दाखेरि त्यसको नर्मल अवस्थामा, सामान्य अवस्थामा सामान्य हिसाबबाट जान्छ, त्यसका चाहिँ सामान्य सेन्टेन्स पढेर बुझिन्छ र त्यही अन्तर्गत त्यसको अभ्यास गर्ने हो। जब विशिष्ट अवस्था आउँछ, विशिष्ट अवस्थालाई चाहिँ हामीले संविधानलाई को मर्म र भावना अनुसार जानुपर्छ। त्यो मर्म र भावना के हो भन्दाखेरि सार्वभौम सत्ता नेपाली जनतामा निहित छ, अन्तिम निर्णय गर्ने अधिकार चाहिँ जनतामा निहित छ, जनतामै छ भनेपछि जनताले त विद्रोह गर्यो, अर्को सरकार खोज्यो, अर्को सरकार खोजिसकेपछि त्यो जनताको सार्वभौम सत्ता चाहिँ हामीले सरकारमा लैजानु पर्यो, अब लैजानु पर्यो।
जनतामै छ, सम्प्रभुता जनतामै छ। हो। ए
त्यो गर्नको लागि उनीहरूको चाहिँ माग बमोजिम अहिले
यथास्थितिमा संविधानको पालक रक्षक राष्ट्रपति रहनेछ, होइन?
रहनेछ।
तर जनताको सम्प्रभुताका आधारमा चाहिँ भोलि, होइन, जनतामा भएको हुनेछ।
हो, सम्प्रभुता चाहिँ जनतामा भएको हुनाले त्यो सम्प्रभुता आन्दोलन मार्फत व्यक्त गरेर यो सरकारको विकल्प दिनु पर्यो भन्यो। तर सांसद त छैन, आन्दोलनकारी त कोही पनि सांसद छैन। सुशीला कार्कीजी अथवा जो नाम आइरहेछ उहाँहरूको पनि चाहिँ सांसद त उहाँहरू होइन, प्रतिनिधि सभाको सदस्य होइन भने पछाडि अब यसलाई चाहिँ नि के छ भन्दाखेरि व्याख्याको माध्यमबाट जाने हो, भोलि गर्ने पनि व्याख्याबाटै हो। र त्यसो गर्दाखेरि उहाँहरूले एउटा दुईवटा कुरा छ हेर्नुहोस्। एउटा टोटल्ली संविधानको भावना र अक्षर बमोजिम जाने हो भने यो विशिष्ट अवस्थामा त्यो सम्भव छैन, परिकल्पनै गरेन, किनभने यो आन्दोलन हुन्छ भन्ने कल्पनै गरेन।
हो, कल्पना गरेन।
त्यस कारणले यसलाई त सृजनात्मक व्याख्या गर्नु पर्यो, पोजिटिभ व्याख्या गर्नु पर्यो, सकारात्मक व्याख्या गर्नु पर्यो र लैजानु पर्यो। त्यसको लागि चाहिँ अब प्रधानमन्त्री अन्तरिम सरकार बनाउनु पर्यो, प्रधानमन्त्री नियुक्ति गर्नु पर्यो र मन्त्री परिषद बनाइसकेपछि मन्त्री परिषदले नै को सिफारिसमा राष्ट्रपतिले यदि अहिले अल्झेको कुरा त मुख्यतः प्रतिनिधि सभा विघटन गर्ने कि नगर्ने त्यहाँ अड्के जस्तो छैन।
हो, प्रतिनिधि सभा विघटन जेनजीले भन्छ त्यो आवश्यक छैन। बालेन काठमाडौँ महानगरपालिकाका मेयर, जसले अहिले धेरैको चाहिँ एक किसिमको आशा छ उनीप्रति, होइन, यो देखिन्छ, त्यो चार्मिङ देखिन्छ, उनीहरूले समेत प्रतिनिधि सभा विघटनपछि मात्रै अन्य कार्यहरू हुन्छन् भनेर स्ट्याटस लेख्नु भएको छ, होइन?
होइन, संविधानको चाहिँ मूल्य हामीले चाहिँ संविधान बनाउनको लागि 10 वर्ष लाग्यो लागेन, 10 वर्ष लाग्यो, करोडौँ खर्च भयो, कति एक्सर्साइज भयो भनेपछि बल्ल बल्ल बनेको संविधान भोलि तलमाथि भयो, लिक आउट भयो भनेदेखि त्यत्तिकै मूल्य राष्ट्रले चुकाउनुपर्छ भन्ने कुरा जेनजीका अभियन्ता साथीहरूले बुझ्नु पर्यो। किनभने यो संविधान आफैमा चाहिँ गल्ती चाहिँ छैन, गलत छैन।
यसलाई परिमार्जन गर्न सकिन्छ।
यसले उहाँहरूको हो त्यो चाहिँ परिवर्तन हुन्छ, परिवर्तनको गुन्जाइस छ।
यो न कुरान हो, न बाइबल हो, न वेद हो, होइन? यसलाई चाहिँ परिवर्तन गर्न मिल्छ, समय अनुकूल अनुसार परिवर्तन हुन्छ।
खालि अहिले उहाँहरूको मागलाई सम्बोधन गरेर कसरी जाने भन्ने कुरामा मात्रै समस्या हो। भोलि चाहिँ चुनाव भएर आइसके पछाडि यसको समस्या छैन। र त्यसरी जे जे उहाँहरूले जेनजीले मागेका जो मागहरू छन् ती सम्बोधन हुनुपर्छ र ती त्यो सम्बोधन गर्नको लागि संविधान चाहिँ बाधक छैन।
संविधानमा त के करेक्सन गर्नु पर्ला नि, सङ्घर्ष संविधानमा करेक्सन गर्नु पर्ला नि। अन्तरिम सरकार गठन हुँदा, नागरिक सरकार गठन हुँदा त्यसलाई कसरी निर्वाचन प्रणालीमा जाने भन्ने विषयहरू, अधिकारको कुराहरू होलान्, होइन?
हो हो हो, पक्कै हो। किनभने
परिमार्जन त यही अन्तरिम सरकारले गर्नुपर्छ जस्तो लाग्छ मलाई, नागरिक सरकारले।
प्रत्येक 10 वर्षमा रिभिजिट गर्नुपर्छ संविधान। प्रत्येक 10, हामीले त 10 वर्ष त अभ्यास गरिसक्यौँ, भइसक्यो त।
10 वर्ष भएछ त, भएछ 10 वर्ष, होइन?
त्यस कारणले यो रिभिजिट पनि गर्नुपर्छ, संशोधन पनि गर्नुपर्छ। यी सबै संशोधनको माध्यमबाट हामी जान सक्छौँ, तर यसलाई खारेज गरेर नजाउँ भन्ने चाहिँ मेरो जेनजीका अभियन्ताहरूसँग मेरो अनुरोध। यो कुरा अहिले थाहा हुँदैन, पछि थाहा हुन्छ। यो संविधानको महत्त्व र त्यसलाई चाहिँ भोलि आउन सक्ने चाहिँ जोखिमलाई चाहिँ ख्याल गर्दाखेरि अहिले यसलाई चाहिँ यसैमा टेकेर जाउँ र यसैलाई आधार बनाएर
यसैमा टेकेर कसरी सरकार निर्माण हुने, कसरी स्थायित्व हुने, कसरी चाहिँ अमन चयन हुने भन्ने खालको पनि त छ नि।
सकिन्छ। नै हामीले जस्तो मैले
अझ यही प्रतिनिधि सभालाई कायम राख्ने कुरालाई त जेनजीले मान्दै मान्दैन नि।
होइन प्रतिनिधि सभा कायम राख्नै पर्दैन। मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँको पहिले मन्त्री परिषद गठन हुनु पर्यो, प्रधानमन्त्रीको नियुक्ति हुनु पर्यो, प्रधानमन्त्रीले मन्त्री परिषद बनाउनु पर्यो, मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेर चुनावको घोषणा गर्नु पर्यो। त्यस पछाडि अध्यादेश ल्याउनुहोस् अथवा के ल्याउनुहोस्, कानुनमा संशोधन गर्नुहोस्, काहीँ समस्या छ भने त्यस पछाडि चाहिँ नि अब त्यसको माध्यमबाट चाहिँ नि यो जेनजीका एजेन्डाहरू लागू गर्दै जाने कुरा हो। र टाइम आएपछि हतार गरेर त भएन। यत्रो वर्ष हामीले चाहिँ बेहोर्यौँ होइन, 7 सालदेखि संविधान सभामा आएको, अहिले चाहिँ के चाहिँ 72मा हामीले चाहिँ संविधान सभा पायौँ भनेपछि कति महँगो कुरा छ। त्यस कारणले त्यस पछाडि चाहिँ हामीले संविधान संशोधनको प्रक्रियामा जानै पर्छ। संविधान संशोधनका हाम्रो यो 10 वर्षको अभ्यासले धेरै ठाउँमा यो संशोधनको स्पेस चाहिँ देखिन्छ, ठाउँ चाहिँ देखिन्छ, नगरी हुँदै हुँदैन, गर्नुपर्छ। तर यो अहिले चाहिँ कम्तीमा पनि आज सरकार बनाउँदैछौँ हामी भनेपछि यसमा जति दिन अल्झ्यो, जति हामीले चाहिँ लम्बिएर जान्छौँ, जति डिबेट गर्दै जान्छौँ, उति सकसमा छ मुलुक। र अरू विभिन्न चाहिँ के छ भन्दाखेरि शक्ति केन्द्रहरूले प्ले गर्ने, देशी विदेशीले प्ले गर्ने ठाउँ हुन्छ। अब इमिडिएट सरकार चाहिँ बनाउनु पर्यो र त्यो सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने, त्यस पछाडि अध्यादेश ल्याउने, यी आदि कुरा गर्न सकिन्छ।
त्यसो नेपाली सेनाले पनि जुन किसिमको भूमिका रोल प्ले खेल्नुपर्ने हो, जुन किसिमले अगाडि बढ्नुपर्ने हो, त्यो किसिमकोले चाहिँ नेपाली सेनाले एउटा शान्ति सुरक्षाको हिसाबले त उसको जिम्मेवारी र कर्तव्यभित्र होला, होइन? देश सन्निकटमा परेको बेला उसले अभिभावकत्व लिने कुरा र त्यस पछाडि चाहिँ त्यसलाई बिस्तारै सेफ ल्यान्डिङ गर्ने कुरा पनि होला। अहिलेको भूमिकालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अहिलेको भूमिका भन्दा पनि मैले कहिलेलाई लिन्छु भने सेनाको भूमिकाको सम्बन्धमा उहाँहरू पनि नेपाल सरकारको राजस्वबाट के छ भन्दाखेरि सेवा गरिरहनु भएको छ। हाम्रो सबैभन्दा भरोसाको ठाउँ भनेकै नेपाली सेना छ, हामीलाई गौरव पनि छ। तर यहाँ भन्नै पर्छ कि 23-24 गते 2 बजेदेखि 10 बजेसम्मको भूमिका इतिहासले मूल्याङ्कन गर्छ।
24 नेपाली सेनाको किन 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 किन?
नेपाली सेनाको इतिहासले मूल्याङ्कन गर्छ, उहाँहरूले गर्नुपर्छ। किनभने प्रधानमन्त्रीले राजीनामा गरिसके पछाडि त उहाँहरू पब्लिक प्रोपर्टी जोगाउन लाग्नु पर्दैन, त्यो दायित्व होइन, कम्तीमा न्यूनतम दायित्व होइन र। त्यहाँ त के छ भने प्रधानमन्त्रीले राजीनामा दिनुभयो, दिइसकेपछि त अब के अगाडि बढ्ने, किनभने त्यस पछाडिका चाहिँ घटनामा हाम्रो कुनै संलग्नता छैन भनेर जेनजीले भनिराखेको छ नि। भनेपछि त त्यहाँ त गलत मान्छेहरू चाहिँ आए नि, गलत मान्छे आएर चाहिँ तोडफोड गरेको हेरेर बस्ने जुन भूमिका छ यो इतिहासले मूल्याङ्कन गर्छ।
यसको मतलब प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि, सरकार विघटन भइसके पछाडि स्वस्फूर्त रूपमा सेनाले चाहिँ सुरक्षा दिनु पर्दैन, गोली चलाउनु पर्दैन, आएर पहरा दिए पनि हुन्थ्यो, होइन?
दिइसकेपछि भइसकेपछि सेनाले चाहिँ गोली चलाउनै पर्दैन बाबा, किनभने अब त्यो अवस्थामा मान्छेहरूले चाहिँ तपाईँहरू आर्मी उभिएर तपाईँहरू यहाँभित्र प्रवेश गर्न पाउनुहुन्न, जे जे गर्नुपर्छ बाहिर सडकमा गर्नुहोस् भनेर बसिदिएको भए त्यो गोली चलाउने अवस्थै छैन नि। मैले गोली चलाउने कुरै गरिनँ, तर सुरक्षा दिनुपर्ने न्यूनतम दायित्व चाहिँ नि नेपाली सेना पुगेन
यहाँको भनाइ भद्रकालीबाट सिंहदरबार 2 मिनटको बाटो, 1 मिनटको बाटो, छोएको छोएको।
हो बाटो, त्यति हो, त्यति हो, त्यति हो,
नक्सालले प्रहरी हेडक्वार्टरबाट 1 मिनटको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो लाग्छ मलाई, होइन?
हो आयो, हो त्यति हो।
हेडक्वार्टर नजिक चाहिँ ठुलो क्षति भयो है।
ठुलो क्षति भयो। सर्वोच्च अदालतमा हेर्नु त सारा चाहिँ मिसिलहरू, त्यो कुनै एउटा व्यक्तिको कुरा हो र।
सर्वोच्च अदालत त्यहीँनिर छ। कस्तो धक्का लाग्छ अब हामीलाई नेपालको न्यायालयको क्षेत्रमा चाहिँ के असर गर्छ?
त्यस कारणले मैले अब मैले सकेको छैन नेपाली सेनाको फेरि पछि चाहिँ 10 बजेपछि सेनाले जुन भूमिका निर्वाह गर्यो फेरि हामीले गौरव गर्नुपर्छ कि अहिले सहजीकरणको भूमिकामा छ, उसले चाहिँ वार्ता संवाद गर्ने यी आदि चाहिँ काम चाहिँ गरिराखेको छ, यो चाहिँ सराहनीय छ।
अलमलियो है सेना त्यो बेला।
यस्तो बेलामा उसले चाहिँ गर्नु, तर त्यही भूमिका 2 बजेदेखि नै उसले गर्नुपर्थ्यो। 24 गते 2 बजे प्रधानमन्त्रीले राजीनामा दिने बित्तिकै नेपाली सेनाको न्यूनतम दायित्व कुनै चेन अफ कमान्ड चाहिँदैन, चाहिन्छ भने नि दिनुपर्छ कि उहाँले चाहिँ नि गरिदिएको भयो।
24 गते 2 बजे त्यो कसैले सोध्नै पर्दैन नि,
यो अपूरणीय क्षति नै त्यो त सेनापतिले नै गर्न सक्ने, किनभने त्यो त घोषित कुरा हो नि, कुनै नयाँ क्रिटिकल निर्णय गर्नु पर्यो भने पो परमाधिपतिमा जाने होइन, त्यो परमापतिमा जाने कुरै होइन।
त्यो कसले दिनुपर्छ? परमाधिपतिले दिनुपर्छ, राष्ट्रपतिले?
उहाँहरूको
राज्यको पूर्वाधार, भौतिक पूर्वाधार र संरचना जोगाउने कुरामा चाहिँ सरकारै नभएको बेला, राज्य अभिभावक विहीन भएको बेला चाहिँ ब्याकबोन सरकार हो घोषित, होइन सेनाले।
सुरक्षता घोषित दायित्व हो, घोषित दायित्व हो, त्यो पनि पुरा गरेको। त्यसमा हामीलाई बहुत चाहिँ ग्लानि। हेर्नुहोस्, त्यति बेर चाहिँ नि त्यो 2 बजेदेखि प्रधानमन्त्री राजीनामा दिएर 10 बजेसम्मको कुरा त व्यक्तै गर्न सकिँदैन शब्दले। त्यस्तो भयावह हुँदाखेरि कसैले मतलब नराख्ने, कसैले हस्तक्षेप नगर्ने, अरू कसैले त व्यक्तिले त हस्तक्षेप गर्ने कुरा भएन।
मान्छेलाई पनि त्रास थियो त्यो बेला, त्यो बिचमा त्यो राति कसरी सुतौँ भन्ने त्रास थियो धेरैलाई त।
सेक्युरिटी त्रास थियो, त्रास थियो। त्यहाँले त्यो यो पिरियड, दुईटै पिरियडलाई चाहिँ मैले समीक्षा गर्न खोजेको हो
अब जेनजीले हामीले गरेका छैनौँ भनिसकेका छन्, होइन?
भनिसकेको
त्यो हाम्रो लक्ष्य पनि थिएन, त्यो मकसद पनि थिएन।
थिएन भनेको छ।
घुसपैठ भयो है त्यहाँ, त्यसो भए खोजी खोजी कारवाही गर्नुपर्छ अब हो।
घुसपेट हो, त्यो त अहिले हाई कमिसन बनाउने कुरा त उहाँहरूले आएकै छ, गर्नु पनि पर्छ। हाई कमिसनमा त्यो जसले चाहिँ के छ भने गोली चलाउने काम गर्यो र नरसंहारको जुन काम गर्यो, सामान्य अवस्थामा पनि माग राख्दाखेरि यो बिआइसिसी हल अगाडि मुनाहरूलाई चाहिँ मार्ने जुन काम गर्यो, त्यो एउटा अनुसन्धानको विषय र छानबिनको विषय एउटा छँदैछ।
यता सङ्घीय संसद भवन अगाडि कलिला फक्रिन लागेका मुनाहरूलाई चाहिँ छातीमा दाग्यो होइन।
साथै प्रधानमन्त्रीको राजीनामा पछि जो विध्वंस भयो त्यसलाई छुट्याउनुपर्छ। हेर्नुहोस्, त्यसलाई छुट्याएर त्यसको चाहिँ घटनामा सिंहदरबार जलाउने घटनामा सर्वोच्च अदालत,
यसमा चाहिँ सेनाको पनि जवाबदेही सँगसँगै जोडिन्छ भन्न खोज्नु भएको हो कि वा चाहिँ ए त्यहाँ पनि अलिकति छानबिनको प्रक्रिया विषय हुन्छ होइन,
अब मैले अघि भने नि होइन, मैले अघि भने विषय त रह्यो होला नि, उहाँहरू आफै गर्नुहुन्छ कि, उहाँहरू आफै गर्नुहुन्छ कि कतै केही गर्नु त पर्यो होला नि त, कसैले जिम्मेवारी नलिने त्यत्रो सिंहदरबार जल्ला, सानो घटना हो यो,
कमजोरी भयो कि भन्ने हिसाबले। हाम्रो शान जल्यो, हाम्रो महिमा जल्यो, हाम्रो मान जल्यो, त्यो त सिंहदरबार भनिसके पछाडि वर्षौँ वर्षको संरचनाहरू छन् त्यहाँ त्यो बिल्डिङलाई।
हो नि हाम्रो गौरवको कुरा। एसियामै राम्रो बिल्डिङ भनिन्थ्यो त्यसलाई, कति महत्त्वपूर्ण डकुमेन्ट छन् त्यहाँ, कति विदेशी राष्ट्रसँगको चाहिँ सन्धि सम्झौताको डकुमेन्ट होलान्, स्ट्राटेजिक महत्त्वका चाहिँ डकुमेन्ट होलान्, रणनीतिक महत्त्वका डकुमेन्ट होलान्, ऐतिहासिक महत्त्वको डकुमेन्ट होलान्, संरचना मात्रै हो र।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू प्रधानमन्त्रीको पदमा बस्न सक्ने क्यापेबल लेडिज हुन्,
उहाँको निष्ठामा कुनै प्रश्न छैन। उहाँको निष्ठा कानुन व्यवसाय हुँदादेखि अहिलेसम्मको प्रधान न्यायाधीश हुँदासम्मको निष्ठामा कुनै के छ भन्दाखेरि शङ्का छैन। सक्षम पनि हुनुहुन्छ, योग्यता पनि राख्नुहुन्छ, सुझबुझ पनि छ।
तर तत्कालीन सरकारले महाभियोगै लाउन खोज्यो है उहाँमाथि।
त्यो पूर्वाग्रह थियो, त्यो पूर्वाग्रह थियो, बिल्कुल पूर्वाग्रह थियो।
पूर्वाग्रह थियो त्यो सरकारको।
त्यस कारणले त्यो अयोग्यताको विषय बन्नै हुँदैन, बन्नु हुँदैन। अयोग्यताको विषयको कुरा गर्नुहुन्छ भने पूर्व प्रधान न्यायाधीश भएको नाताले कुनै पनि न्यायिक काम बाहेक अन्त चाहिँ काम लगाउन पाइने छैन भनेको संविधानमा व्यवस्था भएको कारणले यो अलिकति जेनजीको बिचमा पनि छलफल डिबेट भयो, त्यो एउटा कुरा हो। तर यो बेलामा यो संवेदनशील अवस्थामा चाहिँ विशेष परिस्थिति भएको हुनाले यसमा राजनीतिक निर्णय गरेर जानुपर्ने परिस्थितिले गर्दाखेरि अब अहिले उहाँको चाहिँ निष्ठा योग्यतामा कुनै प्रश्न नउठाइकन परिस्थितिले मागो त्यही अनुसार गरेर जानुपर्छ। किनभने उहाँहरूको बिचमा सहमति भएको हुनाले देशले निकास पाउँछ भने सामान्य कुरा मैले भन्ने गरेको छु क्या। अब संविधानले परिकल्पना नगरेको परिस्थिति निर्माण भयो भने सामान्य अवस्थाका चाहिँ संविधानका धारा हेरेर समाधान खोजेर खोजिन्छ, भेटिन्छ भने भेटिँदैन। त्यसो भए हुनाले अब कतिपय संविधानका कतिपय ठाउँहरू हामीले अलिकति चलाउनै पर्छ।
कतै जेनजी पुस्तालाई फेरि यिनै राजनैतिक दलहरू र यिनै भित्रका क्याडरहरूले गुमराहमा त पार्दैन?
त्यो क्षमता राख्दैनन्, त्यो नैतिक बल पनि छैन।
अब छैन, अब त्यो कसरी?
उनीहरूको सङ्गठनको बल हो, नैतिक बल छैन। नैतिक बल नभएपछि सङ्गठन पनि कमजोर हुन्छ। यत्रो उपद्रव हुँदाखेरि खै
ए हुन त 275 जना मध्ये म सांसद हुँ, प्रधानमन्त्री म बन्छु भन्ने आँट गरेका छैन अहिलेसम्म
छैन, त्यो नैतिक आधार गुमाए
सबै दलहरूले नेपालका, नयाँ पनि।
सबै दलहरूले, सबै नयाँ पनि कसैले पनि।
त्यो ठुला दलहरू मिलेर एक किसिमको गएको असार 17 गते राति चपली हाइटमा समझदारी भएर राम्रो बनाउँछौँ देश भनेका थिए होइन?
अब भने त्यो
कङ्ग्रेसलाई केपी ओलीले चलायो, त्यसो भए प्रधानमन्त्रीले चलाए कङ्ग्रेसलाई।
दुईटा ठुला दल, दुईटा ठुला दलको कुरा के थियो थाहा छ? बुँदा चाहिँ 7वटा हो, तर नलेखिएको 8औं बुँदा पनि थियो।
ए के थियो त्यस्तो?
त्यो 8औं बुँदा भनेको जति पनि चाहिँ विवाद र भ्रष्टाचारका विषयहरू थिए त्यसलाई कोल्याप्स पार्ने, त्यो 8औं बुँदा हो जो लेखिँदैन थियो, लेखेको पनि छैन
कोल्याप्स पार्ने। त्यो गठबन्धन त्यसैका लागि बनेको थियो होइन?
त्यसैको लागि। अनि एउटा कुरा चाहिँ नि त्यहाँ थियो, 7औं बुँदामा एउटा के भने संविधान संशोधन भन्ने राखेको थिएँ नि, त्यो किन राखेको थाहा छ?
त्यो त कामै थिएन।
त्यो किन राखेको भने संविधान संशोधन भनेन भने लार्जेस्ट दुईटा पार्टी कोलिसन गर्ने कुरा डेमोक्रेटिक कन्ट्रीमा कसरी जस्टिफाई हुन्छ भन्ने कुराको लागि मात्रै राखेको, संविधान संशोधन गर्न राखेको होइन।
ए संविधान संशोधन गर्ने भनिसके पछाडि यी प्रतिद्वन्द्वी पार्टीहरू पनि एक ठाउँमा त्यही भएर आएका हुन् भन्ने एउटा खालि अन्तर्राष्ट्रिय जगतलाई पत्याउनलाई।
आएका हुन्, दुई तिहाई पुर्याउनको लागि, पत्याउनको लागि जस्टिफाई गर्न खोजेको मात्रै हो। त्यस कारणले एउटा नलेखिएको कुरा 7 बुँदामा एउटा बुँदा जो लेखिएन त्यो पनि मैले तपाईँलाई भने, जो लेखियो किन लेखियो भन्ने कुरा नि मैले भने, मेरो आफ्नो रिडिङ चाहिँ त्यही हो।
अब कस्तो खालको सरकार बन्ला?
अब अहिले त अन्तरिम सरकारै बन्ने हो। म एकदम चाहिँ शक्तिशाली
गैर सांसदहरू नै बन्छन् मन्त्री होइन सबै?
गैर सांसद 6 महिनाको लागि त अहिलेको संविधानले नि मन्त्रीहरूलाई बाधा छैन, खालि प्रधानमन्त्रीलाई चाहिँ नि प्रतिनिधि सभाको सदस्य हुनुपर्छ भन्ने हो।
अबको अन्तरिम सरकारमा
त्यो हामीले अलिअलि चाहिँ संविधानमा केही ठेलठाल गर्नुपर्ने परिस्थिति चाहिँ अहिले छ।
मन्त्री बन्न समस्या छैन 6 महिनालाई।
मन्त्री बन्न त 6 महिनाको लागि उसले मन्त्री बन्न सक्छ। त्यस कारणले 6 महिनाभित्र यी सबै कुरा नायक स्टाइलले काम गर्यो भनेदेखि पावरफुल, शक्तिशाली र जनताको म्यान्डेट लिएर आएको होइन, जनताको म्यान्डेट लिएर आएको हुनाले हुँदैन।
कुनै दलको झोले हुँदैन त्यसमा।
त्यो नै कोही दलमा भएकै कारणले चाहिँ नि त्यसलाई चाहिँ नि डिस्क्वालिफाई गर्ने कुरा चाहिँ हुँदैन। तर त्यो दलको नभएर त्यो चाहिँ नि एउटा शक्तिशाली अन्तरिम सरकार
तर यहाँ त कस्तो विडम्बना छ भने शङ्कर सर, दलको मान्छे भइसकेपछि भित्रभित्र उसलाई चाहिँ दलकै लागि काम गरिदिनु पर्ने होइन? जस्तो अहिले राष्ट्रपतिज्यूले पनि शेरबहादुर देउवाजीलाई सोध्नुभयो अरे, महामन्त्री गगन थापालाई सोध्नुभयो अरे होइन? त्यसमै माओवादीकै अध्यक्षलाई पनि फोन गरेर म यस्तो यस्तो गर्दैछु भनेर सोध्दै हुनुहुन्छ अरे क्या उहाँले चाहिँ।
नै सोध्नु त पर्छ, सोध्नु पर्यो। किनभने राजनीतिक दल, लोकतन्त्रमा राजनीतिक दल भनेको लोकतन्त्रका खम्बा हुन्। उनीहरूले जनतासँगको उनीहरूको सङ्गठनको सञ्जाल छ, त्यसको चाहिँ नि सहयोग बिना भोलिको गभर्मेन्टले, सरकारले पनि राम्रोसँग काम गर्न पाउँदैन। तर के भनिसक्यो भने नि दलले अब चाहिँ जेनजीको चाहिँ जुन म्यान्डेट छ, जुन उसको माग छ त्यसलाई सम्बोधन गर्ने र हामीले सहयोग गर्ने त सबैले भनिसके त, न होइन म मान्दिनँ भन्ने तागतै छैन, त्यो गट्सै छैन, त्यो हाई मोरालै छैन उनीहरूको।
नभने सुकै छैन।
त्यसैले सबैले चाहिँ भने, किनभने आखिरी चाहिँ नि उनीहरूले राखेको माग पनि ठिकै छ, त्यसैले इग्नोर गर्न सक्ने, त्यसलाई मान्दिनँ भन्न सक्ने ठाउँ पनि छैन। त्यसैले दलहरूसँगको परामर्श त आज पनि भोलि पनि, भोलि अन्तरिम सरकार बनेपछि पनि उहाँहरूको परामर्शमा चाहिँ विश्वासमा काम गर्दै जानुपर्छ
अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्की त मोटामोटी मलाई लाग्छ अब उहाँ फिक्स जस्तै, प्रधानमन्त्रीमा फिक्स जस्तै बन्नु भएको छ।
जस्तै छ।
अर्को क्याडरमा त्यति धेरै सहमति छैन र जेनजीको चाहिँ डिस्कोर्ड भन्ने एउटा एप्समा पनि डिस्कसन थियो, छलफल थियो, त्यसमा उहाँलाई नै धेरै मत त्यतिखेर प्राप्त भएको थियो होइन? बालेन शाहको नाम चर्चामा आयो, तर बालेन शाहले चाहिँ द्वैत भूमिका खेले भन्ने खालको पनि आइरहेछ अहिले। किन उनी ब्याक कटे लाग्छ तपाईँलाई?
बालेनजीको चाहिँ नि अहिले केही समयदेखि हामीलाई उहाँ नेतृत्वमा आएदेखि हामीले हेरिरहेछौँ, परिपक्वता चाहिँ इमान्दारितामा शङ्का छैन, उहाँको निष्ठामा पनि मैले प्रश्न गर्नै खोजे होइन।
तर चाहिँ उहाँको भड्कापूर्ण बेला बेलामा जुन कुरा आउँछ, एउटा जिम्मेवार पोलिटिसियन हुने मान
ए कस्तो त्यो राति 1 बजे 2 बजे स्ट्याटस लेख्ने कुरा?
लेख्ने कुरादेखि लिएर सिंहदरबार जलाइदिनेदेखि लिएर यस्ता यस्ता कुरा भड्कापूर्ण
जली त हाल्यो सिंहदरबार, सिंहदरबार जली त हाल्यो।
होइन, त्यो जल्ने घटनाले जल्यो, तर एउटा जिम्मेवार चाहिँ के छ भने राजनीतिक कर्मीले बोल्ने कुरामा कहिलेकाहीँ चुक्नु
इमान्दारिता राम्रो छ, परिपक्वता पनि बिस्तारै राम्रो हुँदै जाओस् होइन।
त्यो होस् भन्ने हाम्रो कामना छ। त्यत्तिकै त्यो
तर जनताले उहाँलाई राम्रोसँग पत्याउनु भएको छ, अहिले रुचाउनु भएको छ धेरै पब्लिसिटीले।
पत्याउनु उहाँको चाहिँ पब्लिकसँग चाहिँ इन्टरेक्सन गर्ने कुरामा कमी कमजोरी छ, केही त छ, उहाँले सुधार गर्नुपर्ने कुरा छ। यतिको चाहिँ इमान्दार नयाँ पुस्ताको मान्छे आउँदा हामी त स्वागतै गर्छौँ, तर उहाँले आफूलाई पनि विभिन्न ठाउँमा जहाँ त्रुटि भएको छ त्यहाँ चाहिँ सच्याउनुपर्छ, नत्र भने ठिकै छ।
पुराना राजनैतिक दलहरू अब के गर्लान्?
राजनीतिक दलहरू पुनर्गठित हुँदैछन्
रहन्छन्, पुनर्गठन हुन्छन्? ए अब यो 70 माथिको पुस्ता चाहिँ अब त विदाई हुन्छ होइन, आफै विदाई हुन्छ।
र पुरानो फ्याँक्छ, पक्का हुनैपर्छ, हुन्छ, हुनुपर्छ, गर्छन्, बिदा गर्छन्।
अब बल प्रयोग गर्नु पर्दैन होला तलबाट।
अब यही हो मौका पनि, मौका। अनि त्यो गुम्सिएर बसेको त्यो नयाँ पुस्ता छ नि, त्यसले पनि यो कुरा उठाउने चाहिँ अवसर पनि पायो। करेक्सन पुराना दलहरूले होइन नयाँ स्पिडमा काम गर्ने र पुनर्गठन गर्ने अवसर पनि हो यो, यसलाई उपलब्धिकै रूपमा लिनुपर्छ।
अब देउबाजी आँट गर्नुहुन्न नेतृत्व लिन, उहाँको त यो अन्तिम अन्तिमै थियो।
धन्यवाद। न देउबाजी, न केपी ओलीजी, न अरू कुनै जी।
ओलीजी त नछोड्नु होला फेरि नेतृत्व,
उहाँको चाहनाले हुँदैन, समय
महाधिवेशन जितेर आएको हुँ भन्दै उहाँले फेरि।
बलवान छ। राजीनामा मागिसक्नुभयो सुरेन्द्र पाण्डेजीले, अध्यक्षबाट पनि राजीनामा दिनुहोस्।
सुरेन्द्र पाण्डेजीले आज हो र राजीनामा मागेको, उहाँले त कति दिन अगाडि मागिसक्नु भएको थियो।
अस्ति यो आन्दोलनपछि पनि माग्नुभयो, अध्यक्षबाट राजीनामा माग्नु भएको थिएन,
उमेर हदको कुरामा कत्रो ठुलो डिस्कसन भयो उहाँको उमेर हदको विषयमा।
मेरो जानकारी भयो, तर राजीनामा माग्नु भएको थिएन।
उहाँको चाहिँ ठ्याक्कै अपोजिट अपोनेन्टमा हो अहिले सुरेन्द्र पाण्डेहरू, कर्ण थापाहरू, युवराज गेवालीहरू, तर उहाँले सुन्नु भएन त्यति बेला, हलले बा भन्दै थप्पडी पिट्यो। यो जहाज कसले डुबायो? दलको जहाज, सरकारको जहाज कस कसले डुबाए?
यो जहाज डुबाउनेमा केपी ओलीकै प्रमुख भूमिका हो, प्रमुख भूमिका है, पाइलटै उहाँ हो।
पाइलट नै, पाइलट उहाँ चाहिँ विमान पाइलट नै उहाँ हो।
अनि त्यस सँगसँगै शेरबहादुर देउवाजी,
देउबाले के बाटो बिराए?
शेरबहादुर देउवाजीले त लाई त यसो गरी चाहिँ च्याप्नु भएको रहेछ हामीले बुझ्दाखेरि कि मलाई सपोर्ट नगर्ने बित्तिकै अर्को सरकार आउँछ, अर्को सरकार आउने बित्तिकै आर्जुजी र तपाईँ दुवैजनालाई खतरा छ भनिसकेपछि गगनले जति कराए पनि होइन, गगन थापा जति, विश्वप्रकाश जति कराए पनि, हाम्रो शेखर कोइराला जति कराए पनि उहाँ टसको मस नभरिकन उहाँलाई चाहिँ सपोर्ट गरेर बस्नुभयो। जो इम्प्रेसन चाहिँ जनतामा राम्रो थिएन र छैटौँ पटक प्रधानमन्त्रीको प्रतीक्षामा बस्नुभयो। त्यो चाहिँ नि जेनजी के कसैलाई पनि चाहिँ के छ भन्दाखेरि सुन्न पनि तयार थिएनन्।
अहिले सामाजिक सञ्जालमा खिसी ट्याउरी हुँदै रहेछ, मैले हेर्दै थिएँ।
के हुँदै
अस्पतालको बेडबाट पूर्व प्रधानमन्त्री देउबाको सन्देश, पालो मेरो हो नमिच्नुहोला, म सन्चो भएर आउँदैछु।
त्यो चाहिँ के हो भने
खिसी ट्याउरी यो सञ्जालमा। भनेपछि यो नेपालका राजनैतिक दलहरू अब सुध्रिएलान्? केही चेत बस्ला?
दलहरू सुध्रिन्छन्, नेताहरू चाहिँ सुध्रिँदैनन्।
पात्रहरू सुध्रिँदैनन्?
पात्रहरू मतलब पहिलो पुस्ताको जुन नेतृत्वमा रहेका मान्छे जो छन् तिनीहरू चाहिँ सुध्रिँदैनन्, दलहरू त सुध्रिन्छन्, सुध्रिने मौका 50-60 भनेर त हिसाब टक्कै अङ्क नदिउँ होइन, त पहिलो पुस्ता चाहिँ नि सुध्रिँदैन र रहँदैन।
कति 50 माथि, 50 माथि काहरू चाहिँ पहिलो पुस्ता चाहिँ सुध्रिन गाह्रो छ।
अब दोस्रो पुस्ताले चाहिँ गज्याङ गुजुङ गर्न सुरु गरिसके, प्रत्येक पार्टीको नेतृत्व को विरुद्धमा जनमत बनिसक्यो। गगन थापाजीले त भनि नै सक्नु, अब हामी मिलाउँछौँ भन्नुभयो।
यो जेनजी पुस्ता अहिलेकै अवस्थामा चाहिँ सरकारमा जानुपर्छ कि क्याबिनेटमा गइसकेपछि प्रतिनिधि सभा चाहिँ जिउँदो राख्ने कि यसलाई चाहिँ विघटनै गर्ने?
होइन, विघटन गर्ने, तर क्याबिनेटको सिफारिसमा पहिले सरकार बन्नु पर्यो, त्यस पछाडि जाने विघटनमा जानु पर्यो र चुनावमा जानु पर्यो।
ए मन्त्री परिषदकै सिफारिसमा मात्रै। तर बालेनजीको तर्क चाहिँ विघटन गरौँ अनि सरकार निर्माण हुन्छ।
यही अहिले डिबेटै यसैमा रहेछ होइन।
विघटन गरेर सरकार निर्माण गर्दा के हुन्छ?
विघटन
सरकार निर्माण गरेर विघटन गर्दा के हुन्छ? त्यसो भए
यो चाहिँ के मैले अघि भने नि, संविधानलाई कमभन्दा कम क्षति पुर्याउनु पर्यो।
ए त्यसो हुँदा चाहिँ बरु क्याबिनेट बनेर विघटन गर्दा पो भयो,
किनभने सिफारिस गरिदिएपछि राष्ट्रपति सुरक्षित हुनुहुन्छ डिबेटबाट माथि।
अनि विघटनै गरिदियो भने संविधानको पनि औचित्य बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ हो।
विघटन पहिले नै गर्ने कुरा, अब जेनजीको कुरा माग चाहिने यो रहनै हुँदैन भन्ने छ।
विघटन नै छ।
किन भन्दाखेरि तिनै हिजोको नेतृत्वको चाहिने के छ भने बोलबाला र चाहिँ भएको हुनाले त्यसले डिस्टर्ब गर्छ यो काम गर्नको लागि, जेनजीको एजेन्डा लागू गर्नको लागि।
त्यसमा त मलाई लाग्छ सुशीला कार्कीजीले पनि समर्थन जनाउनु हुन्न होला, किनभने सुशीला कार्की प्रधानमन्त्री बनेर त्यही क्याबिनेटले काम के अरे त्यही संसदले काम गर्छ भने, पार्लियामेन्टले काम गर्छ भने त उहाँको त्यो बन्नु र नबन्नुको कुनै अर्थ नै छैन, उहाँलाई त च्यापिहाल्छन् तलबाट, होइन?
छैन, हो च्यापिहाल्छन्। त्यस कारणले त्यो विघटनै गर्ने हो, फ्रेस म्यान्डेट लिनै पर्छ। किनभने जेनजीको एजेन्डा भोलि संविधान संशोधनको एजेन्डा होला, अरू अरू हो तपाईँको चाहिँ नि घुमाइदिन्छन्, तपाईँको चाहिँ नि के अरे न्यायपालिकाको रिफर्मको कुरा होला, त्यस पछाडि संवैधानिक निकायमा को रिफर्मको एजेन्डा छ, के अरे चाहिँ जेनजीको हो, त्यो पुरा गर्नलाई चाहिँ संविधान चलाउनु पर्ने अवस्था छ नि।
प्रचण्डलाई त घुमाइदिन्छन्, केपी ओली जस्ता चतुर खेलाडीलाई त घुमाइदिन्छन्, बिचरा सुशीलालाई त होइन? हो
संविधान नचलाइ हुँदैन, फ्रेस म्यान्डेट चाहियो।
हो हो।
अनि त्यसको लागि त यो पार्लियामेन्ट राखी छाडेर त कुरै भएन। क्याबिनेट शक्तिशाली मन्त्री परिषद बनिसकेपछि संसद चाहिँ नभए पनि चुनावको डेट घोषणा गरेर युद्ध स्तरमा काम गर्नुपर्छ। र त्यो
राष्ट्रपतिको के हुन्छ?
राष्ट्रपतिमा त केही विवाद छैन अहिले। राष्ट्रपतिको टेन्योर जति छ त्यो रहन्छ।
झन्डै शीतल निवास जलिसकेको थियो, बचेछ।
बच्यो, केही जल्यो, केही बच्यो, केही त जलायो त्यहाँ।
त्यो चाहिँ राष्ट्रपति शीतल निवासमै हुनुहुँदो रहेछ। तर राष्ट्रपतिप्रति पनि त्यत्तिकै आक्रोश छ पुस्ताको।
होइन, राष्ट्रपतिको भूमिका चाहिँ यो क्रिटिकल बेलामा मात्रै हो, नभएदेखि अधिकारै दिएको छैन। मन्त्री परिषदको सिफारिसमा गर्ने हो सबै काम। राष्ट्रपतिबाट त्यति छैन बाधा विरोध चाहिने हुँदैन।
वैधानिक अवैधानिक विषयमा होइन, नागरिकताका विषयमा, कति विवादित विषयमा, गुन्डा नाइकीहरूलाई चाहिँ बाहिर निकाल्ने विषयमा उहाँको पनि त विवादास्पद छवि छ होइन।
कम हो अब त्यो थोरै चाहिँ त हुन्छ, एउटा राष्ट्राध्यक्षको नाताले हुन्छ। अहिले राष्ट्रपतिमा विवाद पनि छैन, राष्ट्रपतिको सम्बन्धमा विवाद पनि छैन, यसलाई विवादमा ल्याउनु पनि हुँदैन।
त्यो फेरि जेनजीले बुझिसकेका छन् त्यो कुरा पनि।
यो एउटा गणतन्त्रको प्रतीकको रूपमा रहेको छ। सायद यो जेनजीले नै उठाइरहेको छैन, ठिकै छ। यो
अब कति दिनमा निकास पाउला देशले? अलिक ढिलो भएन यो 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 रेभोल्युसन भइसके पछाडिको यो अहिलेको अवस्था पनि त यो अलिक ढिलो भएन?
ढिलो ढिलो हो। यो चाँडो मान्छेले खेल्ने ठाउँ होइन, विभिन्न शक्ति केन्द्रले खेल्ने ठाउँ चाहिँ दिनुभयो।
धरानबाट मेयर आउनुभयो, मलाई दिनुहोस् भन्दै होइन,
त्यो त अब आउनुभयो ठिकै छ, तर त्यो नै उहाँको लागि अयोग्यता हो कि जस्तो देखियो कि दौडिँदै आएर चाहिँ नि मैले हुनुपर्छ भन्ने भन्दा पनि बालनजीको आयो नि, उहाँ चाहिँ नचाहने त हुनुपर्छ भनेर आयो हो, यसरी आउनु पर्यो कि यो हो तरिका चाहिँ।
कसरी? मन नभयो भने देशै बस्दैन।
म आफै दाबी गर्ने भन्दा पनि होइन, आम ठुलो मासले चाहिँ माग गर्नु पर्यो।
होइन, म गर्न सक्छु, म गर्छु भन्नु पनि त राम्रो त हो नि एउटा पक्ष।
त्यो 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 त्यसरी चाहिँ भएन नि त। हिजो चाहिँ ज्ञानेन्द्रले नि चाहिँ टेन्डर खोलाएको थिए, अनि चाहिँ मान्छेहरू जान्थे नि के अरे उता दक्षिण ढोकातिर, त्यसरी गएर हेडक्वार्टर गएर मलाई देऊ भनेर त्यो तरिका चाहिँ भएन, त्यो होइन।
ए
बालेनले स्ट्यान्ड लिए, उनको कत्रो जनमत थियो।
राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले चाहिँ अब कसरी हेर्छ नेपालको अहिलेको पोलिटिक्सलाई, अहिलेको राजनीतिलाई, अहिलेको हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीतिलाई, पञ्चशीललाई?
अब उनीहरू नेपालमाथि संशय गरिराखेका छन्, किनभने कुनै कुरा चाहे विदेशी लगानी गर्ने कुरा होस्, चाहे कुनै लामो समयको लागि कुनै सम्झौता गरेर लगानी गर्ने कुरा होस्, कुनै पनि कुरामा चाहिँ उनीहरू विश्वस्त हुन सकेनन्। यो फटाफट चाहिने के छ भने राजनीति परिवर्तन हुने, सत्ता परिवर्तन हुने भएको कारणले उनीहरूले संशयले हेर्ने भए। स्थिरता देखियो भने मात्रै उनीहरूले चाहिँ हामीलाई सहयोग पनि गर्ने हुन् र हाम्रो लिडरसिपप्रति विश्वास पनि गर्ने हुन्। एउटा सरकारले गरिसकेपछि त्यो सरकारलाई पछि आउने सरकारले पनि चाहिँ बोकेर हिँड्ने वातावरण बन्नु पर्यो होइन। नेतृत्व परिवर्तन हुने बित्तिकै चाहिँ नि त्यसमा डिबेट गर्ने कुराले चाहिँ अन्तर्राष्ट्रिय समुदायको हाम्रो चाहिँ नि विश्वसनीयता चाहिँ हराउँछ। त्यस कारणले अबको चाहिने जुन सरकार हुन्छ, यो सरकारले चाहिँ विदेशीसँग पनि एउटा गुड राम्रो सम्बन्ध चाहिँ विकास गर्नु पर्यो, विश्वस्त दिलाउनु पर्यो।
तपाईँहरू लगानी गर्नु छ भनेदेखि यहाँ चाहिँ अनुकूल वातावरण छ भन्ने विश्वास दिलाउन सक्नु पर्यो। सबै राष्ट्रसँग पञ्चशीलको सिद्धान्तको आधारमा जो हाम्रो पुरानो नीति हो त्यसमा फेरबदल गर्नुपर्ने जरुरी छैन, त्यही आधारमा चाहिँ डिल गर्नुपर्छ।